हिसाबको चाहिँ नियमहरू तपाईँको अहिले हामीले सुनिरहेछौँ। यही हिसाबबाट चाहिँ हामी जाने हो भने निजी क्षेत्रमा हाइड्रो पावरमा लगानी गर्न पनि बेकार हुन्छ र यसमा चाहिँ मान्छेले ठुलो प्रतिफल पाउँछु भन्ने पनि बेकार हुन्छ। मान्छेले चाहिँ पर्सनल ग्यारेन्टी बसेर काम गरिरहेका छन्, रिस्क फ्याक्टर ठुलो छ। त्यो कारणले गर्दाखेरि त्यो पीडालाई पनि हेरिदिनुपर्छ। हामी भारतबाट करिब करिब 20-23% त्यसमा थपेर बाहिरबाट बिजुली ल्याइरहेको अवस्था छ। 20 रुपियाँदेखि 25 रुपियाँ प्रति युनिटमा भारतबाट बिजुली किनिरहेका छौँ, निजी क्षेत्रलाई दिइरहेछौँ 4 रुपियाँ 80 पैसा, 8 रुपियाँ 40 पैसा भनेर बसिरहेछौँ। र यो कारणको यी सबै कुराहरूलाई हेरेर राज्यले एउटा थिङ्क ट्याङ्क बनाउनु पर्यो, डिस्कसनका प्रोग्रामहरू गर्नु पर्यो, निजी क्षेत्रका मान्छेहरूलाई पनि बोलाउनु पर्यो र बसेर चाहिँ कुराकानी गरेर के गर्दाखेरि चाहिँ यो क्षेत्रको चाहिँ अझ विकास गर्न सकिन्छ, यो विषयमा अझ थप चिन्ता यो चाहिँ मन्थन चाहिँ आवश्यक छ जस्तो मैले महसुस गरेको छु। नमस्कार, मेरो नाम संजीब न्यौपाने हो। म अपि पावर कम्पनी लिमिटेडको कार्यकारी सञ्चालक हुँ। अपि पावर कम्पनी लिमिटेड नेपालको कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको एउटा पब्लिक लिमिटेड कम्पनी हो। र यो कम्पनीले 2072 साल भदौ 5 गतेबाट आफ्नो पहिलो आयोजना 8.5 मेगावाटको नौगढ गाड भन्ने आयोजना हामीले निर्माण गरेर राष्ट्रिय प्रसारण लाइनमा हामीले जोडिसकेका छौँ। यो आयोजना सुदूरपश्चिमको दार्चुला जिल्लामा पर्दछ र नदीको नाम चाहिँ नौगढ गाड भन्ने नदी हो। र यसबाट उत्पादित भएको विद्युत शक्तिलाई हामीले त्यहाँबाट 7 किलोमिटर पर रहेको नेपाल विद्युत प्राधिकरणको बलाच स्थित सब स्टेसनमा हामीले जडान गरेर सफलपूर्वक हामीले सञ्चालन गरिरहेका छौँ। र ऐतिहासिक रूपमा यो कम्पनीले गरेको पहिलो आयोजना हामीले केवल 17 महिनाको छोटो अवधिमा हामीले यसको सम्पूर्ण कामहरू सकेर एउटा चाहिँ इतिहास रच्न पनि सफल भयौँ। र यसको लागि सम्पूर्ण कर्मचारी साथीहरू, प्राधिकरण, त्यसै गरी ऊर्जा मन्त्रालय सम्पूर्णबाट चाहिँ हामीलाई सहयोग प्राप्त भयो। र सँगसँगै अपि पावर कम्पनी लिमिटेडले यसको एउटा चाहिँ सोचाइ के रहेको छ भन्दाखेरि प्रत्येक वर्ष अथवा प्रत्येक चाहिँ प्रोजेक्ट सकिँदै गएपछि नयाँ नयाँ आयोजनाहरू हामीले गर्नुपर्छ भन्ने हाम्रो ध्येय कम्पनीको रहेको छ। र जब हामीले त्यो 8.5 मेगावाटको प्रोजेक्ट हामीले 17 महिनाको छोटो महिनामा सक्न सक्यौँ, त्यसपछि हामीलाई के हौसला भयो भन्दाखेरि अर्को पनि एउटा आयोजना हामीले यही नदीमा पनि बनाउन सकिन्छ भनेर हामीले त्यसलाई हेर्दै जाँदाखेरि अर्को 8 मेगावाटको आयोजना, जुन 8.5 मेगावाटको आयोजना छ त्योभन्दा ठ्याक्कै माथिपट्टि चाहिँ हामीले 8 मेगावाटको आयोजनाको अहिले निर्माण कार्यलाई हामीले अन्तिम चरणमा पुर्याएका छौँ। र यो आयोजना 8 मेगावाटको आयोजनाको नाम माथिल्लो नौगाड रहेको छ। र यो माथिल्लो नौगाड आयोजना साउन मसान्त, यो 2076 सालको साउन मसान्तबाट हामीले राष्ट्रिय प्रसारण लाइनमा हामीले जोड्नको लागि हामी अन्तिम चरणमा अहिले काम गरिरहेका छौँ। र कम्पनीले यो दुईटा आयोजना सकिएपछि अपि पावर कम्पनी लिमिटेड 16.5 मेगावाटको चाहिँ क्षमता भएको एउटा कम्पनी बन्नेछ। र यस पश्चात हामीले चमेलिया नदीमा जुन नेपाल विद्युत प्राधिकरणको 30 मेगावाटको चमेलिया आयोजना छ त्योभन्दा करिब 10 किलोमिटर माथि सोही नदीमा हामीले 40 मेगावाटको एउटा आयोजना को पहिचान गरेर त्यसको विद्युत खरिद बिक्री सम्झौता PPA पनि हामीले सम्पन्न गरिसकेका छौँ। र यसको उत्पादन अनुमति पत्र जेनेरेसन लाइसेन्स पनि हाम्रो करिब करिब हाम्रो हातमा परिसकेको अवस्था छ। र यो आयोजनालाई हामीले अब तेस्रो आयोजनाको रूपमा हामीले चाहिँ यसलाई विकास गरेर लिएर जाने हामीले सोच राखेका छौँ। र अपि पावर कम्पनी लिमिटेडमा अहिले करिब 1,40,000 जना जति सेयरधनी हुनुहुन्छ। यसबाट के बुझिन्छ भन्दाखेरि साना साना पुँजी भएका चाहिँ एउटा यो ठुलो परिवार हो यो। र यसमा जुन हिसाबको विश्वास हामीलाई सेयरधनीहरूले दिनुभएको छ यसको लागि म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र कम्पनीको उद्देश्य भनेको प्रत्येक वर्ष नयाँ नयाँ काम गर्ने, नयाँ नयाँ आयोजना गर्ने र सेयरधनीहरूलाई बढीभन्दा बढी मुनाफा दिने हाम्रो सोचका साथ हामी काम गरिरहेका छौँ। अप्पर नौगढ गाड आयोजना हामीले करिब 18.5 करोड प्रति मेगावाटका हिसाबले चाहिँ हामीले यो आयोजना सम्पन्न गर्छौँ भनेकोमा बिचमा अलिकति के प्राविधिक कारणहरू, त्यसमाथि पनि अलिकति थोरै बाढीको पनि प्रभाव अलिकति हामीलाई पर्न गयो। त्यसले गर्दा करिब 20 करोड प्रति मेगावाटको हिसाबले यसको चाहिँ कुल लागत निस्किने हाम्रो अनुमान रहेको छ। अब यो ठ्याक्कै चाहिँ यति नै लाग्छ भन्ने कुरा चाहिँ आयोजना हामीले सम्पन्न गर्ने दिनमा मात्रै यसको एक्ज्याक्ट फिगर आउँछ। तर अहिलेको हिसाबले जुन बजेट हामीले 18.5 करोड प्रति मेगावाटको राखेको थियो त्यसबाट अलिकति बजेट चाहिँ खर्च चाहिँ बढ्न गएको चाहिँ अवस्था रहेको छ।
अब स्थानीयको विषय कस्तो हुन्छ भन्दाखेरि कुनै पनि जलविद्युत आयोजना बनाउँदाखेरि स्थानीयहरूको चाहिँ ठुलो भूमिका रहन्छ, किनभने प्रत्यक्ष रूपमा चाहिँ प्रभावित हुने भनेको त्यहाँका बासिन्दाहरू हुन्। उहाँहरूको मागलाई पनि हामीले कुनै हदसम्म चाहिँ सम्बोधन गर्नुपर्ने नै हुन्छ। अब जलविद्युत आयोजना भनेपछि यो आफैमा एउटा फेरि तपाईँको चाहिँ व्यवसाय पनि हो। त्यो कारणले गर्दाखेरि जनगुनासोहरू पनि आउँछन्, तपाईँको चाहिँ त्यहाँका स्थानीयहरूको मागहरू पनि आउँछन् र यसलाई एउटा चेक एन्ड ब्यालेन्सको अवस्थाबाट स्थानीयहरूलाई पनि उहाँहरूको मागलाई पनि उचित जायज मागहरू छन् भने त्यसलाई सम्बोधन गर्दै लाने र सँगसँगै तपाईँको चाहिँ संस्थाको चाहिँ एउटा क्यापासिटीलाई पनि हेरेर अब चाहिँ तपाईँको चाहिँ सोसियल कामको लागि कतिसम्म हामी खर्च गर्न सक्छौँ, किनभने भोलिको दिनमा सेयरधनीहरूलाई पनि लाभांश खुवाउनु पर्ने हुन्छ। खर्च पनि ठुलो मात्रामा नबढोस्, तर जति खर्च कम्पनीले गर्छ त्यसले चाहिँ बढीभन्दा बढी मास नम्बर अफ पिपुललाई चाहिँ यसले चाहिँ बेनिफिट होस् भन्ने हिसाबले हामीले गर्नुपर्छ। हामीले दुईवटा आयोजना दार्चुलामा गर्दाखेरि एउटा अनौठो कुरा के पायौँ भन्दाखेरि अब एक त ठुलो कम्पनी, त्यसमाथि पनि त्यहाँका जनताहरूको प्रत्यक्ष सानो सानो भए पनि हामीले लगानी त्यो कम्पनीमा हामीले चाहिँ लगाउन सक्यौँ। त्यो कारणले एउटा उहाँहरूलाई एउटा आत्मीयता के रह्यो भन्दाखेरि यो हाम्रै कम्पनी हो, यसलाई चाहिँ अप्ठ्यारो पार्नु हुँदैन, अनि यो हाम्रै कम्पनी हो, भोलि यसले चाहिँ हामीलाई नाफा दिन्छ भन्ने खालको जुन किसिमको भावना हामीले विकास गर्न सक्यौँ त्यो एउटा चाहिँ सबैभन्दा सबल पक्ष रहेको छ। यो जुनसुकै हाइड्रो पावर कम्पनीहरूले पनि प्रोजेक्ट गर्दाखेरि सकेसम्म सेयर इन्भेस्टमेन्टमा चाहिँ त्यहाँका जनताहरूको बरु सानै होस् चाहिँ लगानी चाहिँ त्यो कम्पनीमा भित्राउन सक्यो भने त्यसले स्थानीयको मागहरू केही मात्रामा त्यसले चाहिँ हल गर्न सक्छ जस्तो मलाई लाग्छ। विद्युत उत्पादन गर्नु एउटा पाटो हो भने त्यहाँबाट उत्पादन भएको विद्युतलाई ट्रान्समिसन लाइनबाट चाहिँ जडान गरेर राष्ट्रिय ग्रिडमा जोड्नु त्यो अर्को चाहिँ पाटो हो। हामीले के हेर्नुपर्छ भन्दाखेरि कुनै पनि आयोजना गर्दाखेरि आयोजना जतिसुकै एट्र्याक्टिभ किन नहोस् त्यसबाट पावर इभ्याकुएसन हुन सक्दैन र त्यो बिजुली चाहिँ लगेर हामीले सब स्टेसनमा जोड्न सक्दैनौँ भने यो सबैभन्दा ठुलो चुनौतीको रूपमा चाहिँ अहिले आइरहेको छ। अहिले तपाईँको के देखिन्छ भन्दाखेरि चाहिँ सरकारले चाहिँ ट्रान्समिसन लाइनको पाटोमा चाहिँ अलिकति पछाडि परिरहेको मैले महसुस गरेको छु। एउटा बोटल नेक भन्छौँ हामीले, जस्तै एउटा बोतलको चाहिँ माथिपट्टि घाँटी चाहिँ तपाईँको जुन हिसाबले साँघुरो भएको हुन्छ, ट्रान्समिसन लाइनको गाँठो सरकारले राज्यले खोलिदिनुपर्छ। र दोस्रो कुरो भनेको चाहिँ ट्रान्समिसन लाइन गर्नको लागि निजी क्षेत्रलाई पनि खुल्ला राखिदिनुपर्छ। अहिले यो अवधारणाहरू आइरहेको छ हैन, चाहिँ ट्रान्समिसन लाइनमा चाहिँ निजी क्षेत्रलाई पनि काम गर्न पाइने अथवा गर्न चाहिँ हामी चाहिँ खुला गर्छौँ भन्ने कुराहरू यो नियमन आयोग पनि अहिले बनेको छ नयाँ। त्यसै गरी ऊर्जा मन्त्रालयले पनि यो कुराकानीहरू चाहिँ भइरहेको छ, तर यो विषयमा अझै पनि स्पष्ट नीतिहरू क्लियर भएको छैन। र यो कारणले गर्दाखेरि राज्यले मात्रै झम्टिने होइन कि निजी क्षेत्रहरूलाई पनि एउटा तपाईँको बिडिङ प्रोसेसबाट ल्याएर खर्च पनि कम होस्, छिटो कसले गर्न सक्छ त्यो हिसाबलाई हेरेर निजी क्षेत्रलाई पनि ट्रान्समिसन लाइनमा आउन दिनु पर्यो। प्रोजेक्ट मात्रै बनाउने होइन कि ट्रान्समिसन लाइनको पनि चाहिँ को काममा निजी क्षेत्र आयो भने ठुल्ठुला आयोजनाहरू प्राधिकरणले पनि बनाइरहेको छ, निजी क्षेत्रले पनि बनाइरहेको छन् र यसलाई पावर इभ्याकुएसनको जुन समस्या हामी सुनिरहेका छौँ यो एक हदसम्म यसलाई निर्मूल भएर जाने एउटा उपाय रहन सक्छ। अहिले देशको उत्पादनले देशको चाहिँ माग पुरा गर्न सकेको छैन। करिब करिब 22% जति बिजुली, जति नेपालको टोटल माग हो तपाईँको त्यो मागमध्ये करिब करिब 22% बिजुली हामीले भारतबाट आजका दिनमा पनि हामीले चाहिँ गरिरहेको छौँ वा इम्पोर्ट गरिरहेका छौँ। त्यसले के देखाउँछ भन्दाखेरि हाम्रो देश जलविद्युत क्षेत्रमा जति ठुलो सम्पन्न भए पनि किताबमा हामी पढ्छौँ 40,000 मेगावाट चाहिँ बन्न सक्छ यो मुलुकमा, हैन, खोला नालाको देश, जलविद्युतबाट सम्पन्न भएको देश, पानीले चाहिँ सम्पन्न भएको देश भन्छौँ, तर सबै यो किताबमा मात्रै अहिले चाहिँ उल्लेख छ। र राज्यले पोलिसीका कुराहरूमा अझै पनि चाहिँ लचक हुनुपर्ने आवश्यकता मैले देखेको छु। पिपिएका दर रेटहरू संशोधन गर्नुपर्ने आवश्यकता रहेको छ। त्यो पिपिएको जुन दर रेट निजी क्षेत्रले पाइरहेको छ यो बहुत न्यून छ र यो कुराहरू रहेको खण्डमा मात्रै भारतबाट आउने बिजुली अलिकति कम हुन सक्ने जस्तो मैले महसुस गरेको छु। ट्रान्समिसन लाइनको त्यस्तै समस्या छन्। ट्रान्समिसन लाइनको चाहिँ मा निजी क्षेत्रलाई आएर चाहिँ अलिकति काम गर्न दिनु पर्यो। र सँगसँगै अर्को कुरा तपाईँको चाहिँ भारतबाट चाहिँ हामीले महँगोमा बिजुली एकातिरबाट खरिद गरिरहेछौँ, एकातिर चाहिँ नेपालका निजी क्षेत्रहरूलाई चाहिँ पिपिएका दर रेटमा अलिकति केही लचकता अपनाउन भन्दाखेरि चाहिँ हामी त्यसमा चाहिँ ब्याक भएर बसिरहेको अवस्था छ। यसले balance of payment, trade deficit र देशको जिडिपीमा समेत यसले चाहिँ ठुलो इम्प्याक्ट गरिरहेको छ।
यसप्रति चाहिँ विद्युत प्राधिकरण, नियमन आयोग सबैजना सजग रहनु पर्यो। हामी निजी क्षेत्रका डेभलपरहरू हामी ठुल्ठुला आयोजनाहरू हामी गर्न चाहन्छौँ, तर गभर्मेन्टको तर्फबाट पाउनुपर्ने इन्सेन्टिभहरू हैन, पिपिएका रेटका कुराहरू लगायत भ्याट छुटका कुराहरू, यो कुरामा सरकार जबसम्म लचक हुँदैन यो खालि यो चाहिँ कागजमा मात्रै सीमित रहने अवस्था छ। हामी अझै पनि भारतमा निर्भर गर्नुपर्ने अवस्था अझै पनि छ र त्यो हुन्छ पनि। चाहे यो तामाकोसी बनोस्, चाहे तपाईँको पश्चिम सेती बनोस्, जुन आयोजनाहरू ठुल्ठुला आयोजनाहरू सरकारले परिकल्पना गरिरहेका छन् त्यो गर्नको लागि पनि यो विभिन्न किसिमका अप्ठ्याराहरू छन्। त्यो कारणले गर्दाखेरि यसलाई अलिकति सरकारले चाहिँ लचक भएर विशेष गरी यो पोलिसीका कुराहरूमा चाहिँ हामीलाई चाहिँ निजी क्षेत्रलाई पनि आत्मसात गरेर एउटा पार्टनरको रूपमा चाहिँ लिएर जानु पर्यो। र विशेष गरी यो जलविद्युत क्षेत्र चाहिँ अहिले त्यति खासै बजारमा सुनिन्छ, त्यति खासै धेरै चाम देखिरहेको छैन, किनभने यसको मेन भनेको रेभिन्यू जुन आम्दानीका जुन तपाईँका चाहिँ आउने स्रोत छन् त्यहाँ चाहिँ एउटा लक लगाइएका छ र यो कारणले गर्दाखेरि पिपिएको दर रेट अलिकति संशोधन हुने हो भने यो क्षेत्र अझ बढी आकर्षक हुन्छन्, मान्छेलाई अझ बढी लगानी गरौँ भन्ने खालको एउटा भावना आउन सक्छ। त्यो कारणले गर्दाखेरि प्राधिकरणले त्यो विषयमा पनि र यो विद्युत नियमन आयोग जुन भर्खरै गठन भएको छ यसले पनि चाहिँ यो पिपिएका कुराहरूमा चाहिँ अलिकति लचक भएर निजी क्षेत्रलाई चाहिँ कोही आयोजनाहरूलाई चाहिँ आकर्षक बनाउनु पर्छ भन्ने मेरो आफ्नो मान्यता रहेको छ। सरकारबाट तपाईँको चाहिँ निजी क्षेत्रलाई सहयोग प्राप्त भएको छ र हामीले बारम्बार सुनेका छौँ। अब यो चाहिँ बजेट भाषणमा चाहिँ डाक्टर रामशरण महतको एउटा बजेट भाषणमा चाहिँ यो भ्याट छुट सम्बन्धी व्यवस्था पार्लियामेन्टबाट बोलेका कुराहरू अहिलेसम्म पनि निजी क्षेत्रका मान्छेले पाएका छैनन्। त्यो भ्याट छुटको चाहिँ कुराहरूलाई चाहिँ यसलाई क्लियर हुनु पर्यो। किन भन्दाखेरि एउटा राज्यले बोलेको कुरा, एउटा बजेट मन्तव्यबाट चाहिँ आएका कुराहरू, रातो किताबमा छापेका कुराहरू पनि एउटा चाहिँ हामीले पाउनको लागि हामी बारम्बार बारम्बार धाइरहेको अवस्था छ। र सँगसँगै राज्यले एउटा वान विन्डो पोलिसीको कुराहरू गरेको थियो। भन्दाखेरि एउटा जति पनि हाइड्रो पावरका चाहिँ समस्याहरू हुन्छन् त्यसलाई चाहिँ एक द्वार प्रणाली गर्ने, एउटा सिङ्गल वान विन्डोबाट चाहिँ सबै कुराहरूको हामी कम्प्लिट सोलुसन दिन्छौँ भन्ने कुराहरू अहिले पनि त्यसको चाहिँ लागू भइसकेको अवस्था म देख्दिनँ। एउटा तपाईँको चाहिँ रुख काट्नु पऱ्यो भने एउटा जलविद्युत उत्पादकलाई 12 ठाउँमा जानुपर्ने, होइन, 7वटा मन्त्रालय धाउनुपर्ने, 3वटा विभाग जानुपर्ने एउटा रुख काट्नलाई। अहिले पनि यो समस्या निजी क्षेत्रलाई छ। त्यो कारणले गर्दाखेरि यो जति पनि हाइड्रो पावरमा रिलेटेड कुराहरूलाई चाहिँ एक द्वार प्रणालीबाट छिटोभन्दा छिटो यसलाई समाधान गर्ने खालको चाहिँ एउटा चाहिँ राज्यले एउटा त्यो पोलिसी राख्नु पर्यो। त्यति भयो भने मात्रै एउटा चाहिँ डेभलपरलाई चाहिँ काम गर्ने खालको चाहिँ वातावरण रहन्छ। त्यसै गरी वैदेशिक लगानी ल्याउनको लागि हाइड्रो पावर सेक्टरमा विदेशी लगानी आउनको लागि अझै पनि स्पष्ट नीतिहरू छैनन्। त्यो गर्दाखेरि चाहिँ बाहिरबाट मान्छेले कसैले म लगानी गरौँ न त यो क्षेत्रमा भन्दाखेरि त्यसमा पनि विभिन्न किसिमका अङ्कुशहरू लगाइएका छन् र त्यो कारणले गर्दाखेरि चाहिँ राज्यको तर्फबाट अझै पनि उदार हुनुपर्ने मैले आवश्यकता देखाएको छु। सरकार र तपाईँको चाहिँ प्राधिकरण नियमन आयोगबाट सहयोग भइरहेको छ, पोलिसीहरू सजिलो बनि पनि रहेछन्, तर अझै पनि यसमा थप्नुपर्ने कुराहरू हामी निजी क्षेत्रका तर्फबाट दिनुपर्ने रायहरू यसमा चाहिँ व्यापक रूपमा छन्। ती सबै कुराहरूलाई समेटेर लाने हो भने पक्कै पनि नेपाल चाहिँ यो साउथ एसिया, दक्षिण एसियाकै हामी सबैभन्दा चाहिँ हाइड्रोमा सबैभन्दा राम्रो गर्न सक्ने चाहिँ मुलुक बन्न सक्छौँ, मुलुक अझ विकास भएर जान सक्ने सम्भावना रहन्छ। र यो कारणको यी सबै कुराहरूलाई हेरेर राज्यले एउटा थिङ्क ट्याङ्क बनाउनु पर्यो, डिस्कसनका प्रोग्रामहरू गर्नु पर्यो, निजी क्षेत्रका मान्छेहरूलाई पनि बोलाउनु पर्यो र बसेर चाहिँ कुराकानी गरेर के गर्दाखेरि चाहिँ यो क्षेत्रको चाहिँ अझ विकास गर्न सकिन्छ यो विषयमा अझ थप चिन्ता यो चाहिँ मन्थन चाहिँ आवश्यक छ जस्तो मैले महसुस गरेको छु। अहिले हालसालै विद्युत नियमन आयोग भनेर नेपाल सरकारले चाहिँ एउटा गठन गरेको छ। एउटा चाहिँ जुनसुकै क्षेत्रलाई पनि एउटा नियमनकारी निकाय चाहिन्छ भन्ने मेरो पनि आफ्नो एउटा मान्यता हो। त्यो मान्यतालाई चाहिँ ससम्मान सरकारले पनि विभिन्न कुराहरू आइरहेका छन् यो हाइड्रोमा चाहिँ, र यो कुराले गर्दाखेरि एउटा नियामक निकाय भयो भने यसले एउटा स्वच्छ ढङ्गले एउटा चाहिँ पोलिसीहरू राखेर चाहिँ काम गर्न दिने र डेभलपरहरूलाई पनि एउटा प्लेइङ ग्राउन्डभित्र बाँधेर राख्न सक्ने चाहिँ एउटा चाहिँ नियमनकारी निकाय गठन भएको छ। तर यो नियमनकारी निकायले चाहिँ वास्तवमै हाइड्रो पावरमा भएका चुनौतीहरू के के हुन्, हाइड्रो पावर डेभलपरहरूलाई भइरहेका पीडा के के हुन्, के के गर्दाखेरि उहाँहरूलाई सजिलो हुन्छ, त्यो हिसाबले लिइदिनुपर्छ। अहिले विभिन्न यो नीति नियमहरू अहिले चाहिँ आइ पनि रहेका छन्।
र यो विशेष गरी यो सेयर निष्कासनका विषयमा, हकप्रद सेयर जारी गर्ने विषयहरूमा नियमनकारी निकाय अझ खुकुलो हुनुपर्छ म भन्छु। किनभने हामी क्यापिटल मार्केटका कुरा गरिरहेछौँ, क्यापिटल ग्रोथका कुरा गरिरहेछौँ। हामीले चाहिँ यहाँ बसेर 21औँ शताब्दीमा विभिन्न मार्केटहरू, विभिन्न मुलुकका चाहिँ हामीले क्यापिटल मार्केटका ग्रोथहरूको देखिरहेछौँ। यसरी सङ्कुचित बनाएर चाहिँ पोलिसीहरू आइदियो भने हैन, एकातिर हकप्रद जारी पनि गर्न नपाइने, आइपिओको लागि पनि विभिन्न प्रावधानहरू राखिदिनु भयो भने यो क्षेत्रको चाहिँ खुलेर विकास हुन सक्दैन हैन। Capital should be created at home. र यहाँ जति पनि डेभलपरहरू छन्, काहीँ भयो होला नि तपाईँको चाहिँ तलमाथि केही परेका छन् भने तीहरू भनेको व्यक्तिगत कुराहरू हुने, ती व्यक्तिगत कम्पनीसँग अथवा व्यक्तिगतसँग गर्ने कुराहरूले गर्दाखेरि समग्र पोलिसीलाई नै धमिल्याउने खालका चाहिँ नीति नियमहरू चाहिँ नियमन आयोगले पनि ल्याइदिनु भएन। र नियमन आयोगले बसेर एउटा तटस्थ भूमिका राखेर डेभलपरका समस्याहरू के के हुन्, डेभलपरहरूलाई, हाइड्रो पावर डेभलपरहरूलाई के के गाँठोहरू छन् र त्यो खोल्नको लागि मैले विशेष गरी पिन पोइन्ट गरेर भने एउटा आइपिओ जारी गर्ने विषय, एउटा हकप्रद जारी गर्ने विषय अनि पिपिएका संशोधनका विषयहरू छन् यहाँ। ती सबै कुराहरूलाई एउटा सजिलो ढङ्गले गरिदिने हो भने एउटा डेभलपरलाई पनि के हुन्छ भन्दाखेरि ल काम भइरहेको छ, हामी पनि काम गरौँ भन्ने खालको हौसला दिने खालको नियम चाहियो, एउटा प्रेरणा दिने खालको चाहिँ पोलिसीहरू चाहियो। यसलाई कस्दै लगेर, घाँटी पनि न्याक्दै लगेर, आँखा पनि बान्ने, खुट्टा पनि बान्ने र त दौडी त भाग भनेर हामी भाग्न सक्ने अवस्था चाहिँ निजी क्षेत्रको रहँदैन। नियमन आयोगले चाहिँ निजी क्षेत्रको विकास हुनको लागि जुन किसिमका नियमहरू अहिले आइरहेका छन्, जुन किसिमका कुराहरू हामी सुनिरहेका छौँ, यसलाई अझ खुकुलो बनाइदिनुपर्छ, कस्दै लाने र चाहिँ जलविद्युत क्षेत्रको विकास भएन र भन्ने कुराहरूमा चाहिँ गर्न मिल्दैन। नियमको हकमा नियम चाहिन्छ, नियम आवश्यक हो, तर अलिकति फ्लेक्सिबल ग्राउन्ड बनाएर गर्नु पर्यो। होइन, हामीले पनि चाहिँ सोचेका के थियौँ भन्दाखेरि यो जुन नियमन आयोग अहिले जुन गठन भएको छ यसबाट धेरै ठुलो अपेक्षा थियो, हाम्रो अपेक्षा अहिले पनि छ। हामी निजी क्षेत्रका मान्छेहरू नियमन आयोगलाई जुनसुकै कोणबाट पनि हामी आफ्नो राय सल्लाह सुझाव दिन हामी तयार छौँ। तर यो कस्तो भइरहेको छ भने राय सल्लाह सुझाव निजी क्षेत्रका पनि लिने, तर केही सीमित चाहिँ तपाईँका चाहिँ ब्युरोक्राटहरूको चाहिँ हिसाबमा चाहिँ नियमन आयोग चलिरहेको छ जस्तो मेरो बुझाइ भइरहेछ। र त्यस्ता खालका नियमहरू आयो भने नेपालको जलविद्युत क्षेत्र धराशायी हुन पनि समय लाग्दैन। जुन हिसाबको चाहिँ नियमहरू तपाईँको अहिले हामीले सुनिरहेछौँ, यही हिसाबबाट चाहिँ हामी जाने हो भने निजी क्षेत्रमा हाइड्रो पावरमा लगानी गर्नु पनि बेकार हुन्छ र यसमा चाहिँ मान्छेले ठुलो प्रतिफल पाउँछु भन्ने पनि बेकार हुन्छ। मान्छेले चाहिँ पर्सनल ग्यारेन्टी बसेर काम गरिरहेका छन्, रिस्क फ्याक्टर ठुलो छ। त्यो कारणले गर्दाखेरि त्यो पीडालाई पनि हेरिदिनुपर्छ। सँगसँगै साना साना लगानीकर्ताहरूको इन्ट्रेस्टलाई पनि प्रोटेक्ट गर्नु पर्यो। तर जो ठुल्ठुला लगानीकर्ताहरू छन् उहाँहरूका पनि चाहिँ विशेष गरी चाहिँ मागहरूलाई पनि सम्बोधन गर्दाखेरि मात्रै यो सेक्टरको मैले विकास हुने देखाएको छु। र यसको लागि नियमन आयोगले विशेष गरी म अहिले पनि भन्न चाहन्छु तपाईँको यो चाहिँ मिडियाबाट, च्यानलबाट कि यस्ता खालका चाहिँ एउटा फोरम आयोजना होस् जहाँ सबै निजी क्षेत्रका डेभलपरलाई पनि लिएर आउने, त्यसमा नियमन आयोग पनि बस्ने, ऊर्जा मन्त्रालय पनि बस्ने, सरकारवालाहरू सबै बसेर एउटा मन्थन हुनुपर्छ, एउटा डिस्कसन हुनुपर्छ र त्यहाँबाट परेका चाहिँ समस्याहरू के के रहेछन् त भन्ने कुराहरू बुझेर मात्रै नियम पोलिसीहरू चाहिँ बाहिर आउनुपर्छ, जारी हुनुपर्छ। यो एकतर्फीबाट चाहिँ तपाईँले गर्दै लानुभयो भने यो कस्तो अवस्थामा आइन्छ भन्दाखेरि यो यहाँबाट कहीँ फर्किन नसक्ने अवस्थामा आयो भने यो क्षेत्र चाहिँ जलविद्युत क्षेत्र जस्तो आकर्षक हामीले चाहिँ सोचेर काम गरिरहेका छौँ, भोलिका दिनमा अझ थप चुनौती आउने मात्रै होइन, यो क्षेत्रै तपाईँको चाहिँ नाश भएर जान सक्ने समेत चाहिँ यसको चाहिँ मैले त्यो आकलन देखिरहेको छु। अब सेयरको मूल्य भनेको चाहिँ यो चाहिँ हामी इकोनोमिक्समा पढ्छौँ, यो डिमान्ड र सप्लाईको कुरा हो। चाहिँ डिमान्ड र सप्लाईको जहाँ इन्टरेक्सन हुन्छ त्यहाँ चाहिँ एउटा प्राइसको इक्विलिब्रियम भएर मूल्य निर्धारण हुने अवस्था हो। अहिले मान्छेमा कस्तो खालको वितृष्णा आइरहेछ भन्दा जलविद्युत क्षेत्र बनाउनमा चाहिँ काम गर्ने मान्छेहरू, डेभलपरहरू चाहिँ यी सबैजना चाहिँ मिलेर चाहिँ उ गरिरहेछन्, प्रोजेक्टका चाहिँ कस्ट बढाइरहेछन्, यी सबै चाहिँ फटा हुन् भन्ने खालको चाहिँ तपाईँको चाहिँ त्यो परिभाषा चाहिँ मान्छेमा चाहिँ गइरहेछ। भनेपछि एउटा चाहिँ राज्यलाई सेवा गरिरहेका छन्, मान्छेले चाहिँ दुःख गरिरहेका छन्, त्यसपछि तपाईँको चाहिँ देशको एउटा इकोनोमीमा यत्रो कन्ट्रिब्युसन भइरहेछ। यो एकातिर यो पाटोलाई चाहिँ बिर्सिएर हामी एउटा चाहिँ नराम्रो कुरालाई मात्र समातेर गइरहेका छौँ, जुन कुराको पछाडि कुनै सत्यता चाहिँ मैले काहीँ पनि देखेको छैन। समग्रमा हामी सतहमा कुरा गरिरहेछौँ।
यहाँभित्र काम गर्ने मान्छेहरू, डेभलपरहरूले बहुत मेहनत गर्नुभएको छ। नेपालको निजी क्षेत्र, जलविद्युत क्षेत्रमा निजी क्षेत्रले यदि यो काम नगरिदिने हो भने देशको तपाईँको इकोनोमी कोल्याप्स भएर जान सक्ने अवस्था छ। र यो कारणले गर्दाखेरि चाहिँ हामीले एउटा सबैजनाले पोजिटिभ काउन्सिलिङ के गर्नुपर्छ भन्दाखेरि ऊर्जा क्षेत्रमा लगानी गरौँ, ऊर्जा क्षेत्रबाट देशको समृद्ध हुन्छ, देश विकास हुन्छ भन्ने खालको एउटा फिलिङ्स ल्याउनुपर्छ। र सँगसँगै प्राधिकरणले, नियमन आयोगले, मैले अघि पनि कुरा राखेँ, म पुनः जोड दिन चाहन्छु, पिपिएको दर रेट संशोधन गरेर पिपिएको दर रेट बढाएर चाहिँ तपाईँको चाहिँ यो जलविद्युत क्षेत्रलाई अझ बढी आकर्षक बनाउनुपर्छ हैन। तपाईँको ट्याक्सका बेनिफिटहरू हामीले पनि पाउनुपर्छ। एउटा रक्सी उत्पादकले पनि त्यति नै ट्याक्स तिर्ने अनि जलविद्युत उत्पादकले पनि त्यति नै ट्याक्स तिर्ने, यो नियमसङ्गत भएको छैन हैन। यो कुरालाई राज्यले हेरिदिनुपर्छ र यो क्षेत्रलाई विभिन्न एङ्गलहरूबाट यसलाई आकर्षक बनाउन सकिन्छ। वैदेशिक लगानीका कुराहरूदेखि लिएर हैन, तपाईँको कस्टम छुटका कुराहरूदेखि लिएर यी सम्पूर्ण कुराहरूलाई हेर्नुपर्छ। र निजी क्षेत्रले पनि चाहिँ बनाएको चाहिँ बिजुली लगेर चाहिँ हामीले एउटा चाहिँ कुनै उद्योगलाई हामीले डाइरेक्टली बेच्न पाऊँ हैन, त्यसबाट हाम्रो कम्पनीले पनि अझ बढी राम्रो गर्न सक्छ, सम्पूर्ण निजी क्षेत्रको राम्रो हुनसक्छ, हामीले पनि भारतमा लगेर बिजुली बेच्न सकौँ। त्यसको लागि चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइनका कुराहरू जुन भइरहेका छन् यो निजी क्षेत्रलाई पनि समावेश गरेर लाने खालको नीति हुनु पर्यो। नेपाल सरकारले अहिले लिएको अवधारणा भनेको 10 वर्षमा 10,000 मेगावाटको एउटा नारा छ तपाईँको हैन, समृद्ध नेपाल, सुखी नेपाल भन्छौँ हामी। अब यो अभियानमा चाहिँ मैले चुनौती देखिरहेको छु, सम्भावना पनि छन् तर बढी मैले चुनौती देखिरहेको छु। किन भन्दाखेरि जम्मा जम्मी नेपालको अहिलेको कुल उत्पादन भनेको 1050 मेगावाट जतिको चाहिँ हाम्रो नेपालको चाहिँ कुल उत्पादन हो, जबकि हामी भारतबाट करिब करिब 20-23% त्यसमा थपेर बाहिरबाट बिजुली ल्याइरहेको अवस्था छ। करिब करिब 2350 मेगावाट जति तपाईँको अहिले निर्माणाधीन अवस्थामा छ भन्दाखेरि त्यो 2350 र तपाईँको 1000 मेगावाट जति जोड्नुहोस् गर्दाखेरि करिब हामी 3500-3600 मेगावाटको हाम्रो चाहिँ कुल उत्पादन हुन्छ। त्यो भनेको मैले अन्डर कन्स्ट्रक्सनमा भएका प्रोजेक्ट र चालु रहेका प्रोजेक्टलाई मैले जोडेर हेर्दाखेरि अबको एक वर्षमा करिब करिब 3500 देखि 4000 मेगावाट जति हाम्रो कुल सिस्टममा हाम्रो त्यति बिजुली हाम्रो आउने अवस्था मैले देखिरहेको छु। अब हामी एकातिर कुरा गरिरहेको छौँ 10 वर्षमा 10,000 मेगावाट भनिरहेको छौँ, जबकि 4000 मेगावाटमै हामीले यहाँ चाहिँ हामी चाहिँ यहाँ चाहिँ ठसठस गरिसकेका छौँ। भनेपछि तपाईँको अब सरकारले के सोच्नु पर्यो भन्दाखेरि जुन 6000 मेगावाट हामी थप्ने भनिरहेछौँ, ठुल्ठुला आयोजनाका कुरा गरिरहेछौँ, जस्तै तपाईँको चाहिँ यो अर्को सालबाट तपाईँको चाहिँ यो अप्पर तामाकोसी 456 मेगावाट आउँछ। अब यो पश्चिम सेती तपाईँको 750 मेगावाटको त्यसै बिजोग देखिरहेको छु, चाइनिजले आयो त्यसलाई पनि प्रोजेक्टलाई अलपत्र पारेर गएको अवस्था छ। यस्ता यस्ता प्रोजेक्टहरू छन्। तपाईँको चाहिँ अरुण तेस्रो हेर्नुहोस्, पञ्चेश्वरको अहिले हामी कुराकानी सुनिरहेको छैनौँ, 6450 मेगावाटको त एउटा सिङ्गल प्रोजेक्ट हो होइन। पञ्चेश्वर आयोजनाको खोइ आजकल चर्चा खोइ कहाँ छ, के भइरहेको छ? र यो हिसाबले यो गतिले म यो पञ्चेश्वरदेखि लिएर यी ठुल्ठुला नेपाल सरकारले बोकिरहेका आयोजनाहरू सबै प्रोजेक्टहरू चाहिँ बन्छन् भन्ने कुरामा चाहिँ म आशावादी छैन। अब यो गर्नको लागि निजी क्षेत्रको सहयोग चाहियो। सरकारले मात्रै ट्रान्समिसन लाइन पनि बनाउँछु, म ठुल्ठुला आयोजना पनि बनाउँछु, पश्चिम सेती पनि बनाउँछु, माथिल्लो कर्णाली पनि बनाउँछु, कर्णाली चिसापानी पनि बनाउँछु, बेतन कर्णाली पनि बनाउँछु भनेर यो सम्भव म देख्दिनँ। त्यो कारणले गर्दाखेरि जुन चाहिँ तपाईँको चाहिँ निजी क्षेत्र छ, निजी क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ अलिकति अगाडि बढ्नको लागि चाहिँ अलिकति पोलिसीका कुराहरूदेखि लिएर चाहिँ उ गर्ने हो भने निजी क्षेत्रले चाहिँ काम गर्नु पर्यो। अब चाहिँ नेपाल सरकारले चाहिँ ठुल्ठुला आयोजनाहरू आइडेन्टिफाई गर्ने, त्यसमध्ये जुन जुन सकिन्छ होइन, अहिले बुढी गण्डकीको पनि त्यही हविगत देख्छु, बुढी गङ्गाको पनि त्यस्तै देखिन्छ। त्यो कारणले गर्दाखेरि सर्टेन प्रोजेक्टहरू प्राधिकरणले पनि गर्दै जाने, निजी क्षेत्रलाई पनि आत्मसात गरेर चाहिँ यो मेरो पार्टनर हो होइन, निजी क्षेत्रलाई पनि मर्न दिनुहुन्न भन्ने एउटा अवधारणा लिएर प्राधिकरण पनि अगाडि जानु पर्यो। र यो काम गर्नको लागि मैले देखेको चाहिँ तपाईँको चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइन, जुन अहिले मैले पनि कुरा जोडेँ, नेपाल र भारत, नेपाल र बङ्गलादेश होइन, त्यो यो दुईटा छिमेकी मुलुकहरूमा नेपालबाट उत्पादन भएका बिजुलीहरू चाहिँ सजिलैसँग चाहिँ हामीले चाहिँ बेचबिखन गर्न सक्ने प्रावधान छ। यसमा निजी क्षेत्रलाई पनि बरु विलिङ चार्ज लाउने, एउटा तपाईँको चाहिँ त्यो ट्रान्समिसन लाइन जुन क्रस बोर्डरको ट्रान्समिसन लाइनबाट निजी क्षेत्रको चाहिँ बिजुली गयो भने त्यसमा प्राधिकरणले जुन एउटा विलिङ चार्ज कति लिने भन्ने विषयमा स्पष्ट नीति तोकेर प्रति मेगावाट यो हिसाबले हुनेछ भनेर त्यो तोकिदिनु हो भने हामीलाई पनि एउटा के हौसला हुन्छ भन्दाखेरि हामी सुनिरहेछौँ कहिलेकाहीँ अब नेपालमा चाहिँ विद्युत बढी पो हुन्छ कि क्या हो होइन, विद्युत खेर पो जान्छ कि क्या हो भन्छ, त्यो कुरो होइन। नेपालको अहिले पनि 7%देखि 9% एभ्री इयर यसको डिमान्ड, बिजुलीको डिमान्ड बढिरहेछ। त्यो कारणले गर्दाखेरि एकातिर बढेको डिमान्ड पनि धान्नु पर्यो। त्यसपछि सँगसँगै तपाईँको चाहिँ अर्को के छ भन्दाखेरि भारत पनि बिजुली हामीले चाहिँ निर्यात गर्ने भनेर भनिरहेका छौँ। त्यो सबै कुरालाई हेर्दाखेरि यहाँबाट बिजुली खेर त जाँदैन, तर चाहिँ बर्खाको बेला चाहिँ जुन हिसाबले चाहिँ तपाईँको चाहिँ अलिकति बढी उत्पादन भयो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसमा निजी क्षेत्रको भूमिका के रहन्छ भन्ने विषयमा चाहिँ अहिलेदेखि नै प्राधिकरण, ऊर्जा मन्त्रालय र निजी क्षेत्रहरू बसेर हामीले एउटा प्रपर प्लानिङ गर्नुपर्ने मैले आवश्यकता देखिरहेको छु। र जसरी कुवेतमा तपाईँको तेलले चाहिँ कुवेत धनी भयो, खाडी मुलुकहरू चाहिँ यो तेलका कारणले सम्पन्न भए भनेर हामी पढ्छौँ, हामीले चाहिँ इन्टरनेटमा देख्छौँ। नेपालमा चाहिँ नेपालको तेल भनेको चाहिँ त्यही हिमालबाट पग्लेर आएको पानी हो। हामीले त्यसलाई चाहिँ प्रोपरली युटिलाइज अहिले पनि गर्न सकेका छैनौँ, होइन। यदि हामीले चाहिँ 10,000वटा तपाईँको चाहिँ खोला नाला छन् भनेर हामी पढ्छौँ, होइन, किताबमा। त्यसमध्ये कति प्रोजेक्टहरू चाहिँ राम्रा राम्रा आइडेन्टिफाई भएका प्रोजेक्टहरूलाई विकास गरेर लिएर जानुपर्ने आवश्यकता भयो भने देश आफै सम्पन्न हुन्छ। अहिले रेमिटेन्समा भर परेर बसेको देश यस्तो अवस्था आओस् कि हामीले यहाँबाट चाहिँ साउथ एसियालाई नै पुग्न सक्ने बिजुली हामीले दिन सक्ने हामीसँग क्षमता छ। तर त्यो गर्नको लागि नेपाल सरकार राज्य एक्लै मात्रै कुदेर पनि हुँदैन, निजी क्षेत्रलाई पनि साथै लिएर अँगालेर अगाडि जानुपर्छ। र विशेष गरी पोलिसीका कुराहरूमा चाहिँ सरकारले लचकता अपनाएर निजी क्षेत्रलाई अलिकति चाहिँ यो पिपिएका दर रेटदेखि लिएर अरू कुराहरूमा, ट्रान्समिसन लाइनका कुराहरूमा साथ लिएर जानुपर्छ भन्ने मेरो भनाइ। एउटा के हुन्छ यो हाइड्रो पावरमा हामी भन्दाखेरि चाहिँ यो कुनै एउटा आयोजनाको चाहिँ क्षमता एउटा मानिलिउँ 20 मेगावाटको आयोजना भन्यो भने त्यसले वर्षभरि नै 20 मेगावाट उत्पादन गर्ने होइन। एउटा जनमानसमा एउटा भ्रम छ कि 20 मेगावाटको आयोजना भनेपछि 12 महिना यसले 20 मेगावाट निकाल्छ भन्ने कुरा त्यो होइन। त्यो भनेको चाहिँ जब बर्खामा खोलामा पर्याप्त पानी हुन्छ त्यतिखेर चाहिँ त्यसले निकाल्न सक्ने म्याक्सिमम् क्यापासिटी हो त्यो 20 मेगावाट भने। अब जसै कि तपाईँको हिउँदमा आउनुभयो, हिउँदमा तपाईँको पानी के हुन्छ, कम हुन्छ। अब त्यो घट्दै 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 गएपछि तपाईँको चाहिँ 4 मेगावाट 5 मेगावाट पनि तपाईँको चल्न सक्ने अवस्था रहन सक्छ। अब यो हिउँदमा कसरी यो डिमान्डलाई मिट गर्ने त, यो ठुलो चुनौती भनेकै यही हो एउटा हाइड्रो पावर सेक्टरमा। बर्खामा त चाहिँ वाल छ्याल तपाईँको चाहिँ बिजुली उत्पादन हुन्छ, होइन, तपाईँको डिमान्ड पनि त्यही अनुसारले हुन्छ, मिट भइरहेको हुन्छ, ब्यालेन्स भइरहेको हुन्छ। जब हिउँद आयो त्यो तपाईँको डेफिसिट आउँछ, माग चाहिँ त्यति नै छ, उत्पादन छैन। अब यो गर्ने यसको लागि गर्ने के त भन्दाखेरि नयाँ नयाँ आयोजना बनाउनु पर्यो, नम्बर 1। नम्बर 2, भारतबाट जुन हामीले बिजुली किनिरहेको छौँ त्यो बढाउनु पर्यो। त्यो भनेको मुलुकको लागि, राष्ट्रको लागि त्यो त्यति फलदायक चाहिँ होइन, किनभने हामीले 20 रुपियाँदेखि 25 रुपियाँ प्रति युनिटमा भारतबाट बिजुली किनिरहेका छौँ, निजी क्षेत्रलाई दिइरहेछौँ 4 रुपियाँ 80 पैसा, 8 रुपियाँ 40 पैसा भनेर बसिरहेछौँ। त्यो डिफरेन्स हेर्नुहोस्। अब तेस्रो सबभन्दा राम्रो विकल्प के त भन्दाखेरि स्टोरेज। भन्दाखेरि तपाईँको अब स्टोरेज प्रोजेक्टहरू गर्नु पर्यो भनेको तपाईँको पानीलाई थिगारेर राख्ने, ड्याम बनाएर तपाईँको पछाडिपट्टि तलाउ जस्तो बनाएर राख्ने, र जुन एउटा पिकिङ डिमान्ड भन्छ, मान्छेले बढी बिजुली उत्पादनको चाहिँ युज कतिखेर गर्छ, बेलुका 6 बजेदेखि 8 बजे 9 बजीसम्म गर्ला। टिभी पनि त्यतिखेर चाहियो मान्छेलाई, खाना पनि त्यतिखेर बनाउनु पऱ्यो, बत्ती पनि त्यतिखेर बाल्नु पऱ्यो, सँगसँगै बिहान पनि हुन्छ फेरि। त्यो जुन 7 बजेदेखि 9, 10 बजीसम्मको टाइमलाई हामी एउटा पिकिङ लोड भन्छौँ। त्यो पिकिङ लोडको आधारलाई हेरेर त्यो स्टोरेज गरेको पानी अनि त्यहाँबाट बसेर तपाईँको चाहिँ प्राधिकरणको चाहिँ लोड डिस्प्याच सेन्टर भन्ने हुन्छ। लोड डिस्प्याच सेन्टरले भन्नु पऱ्यो, ल फलानु आयोजना यति बजेदेखि यति बजेसम्म तिमी चाहिँ फुल लोडमा चलाऊ। भनेपछि उसले त पानी त थिगाएर राखेको छ, उसले त म्याक्सिमम् पानी छोडिदिएर तपाईँको चाहिँ फुल क्यापेसिटीमा गर्न सक्छ। भन्दाखेरि त्यो चाहिँ एउटा आयोजनालाई गर्न सक्ने कुरा हो। यस्ता खालका नम्बर अफ प्रोजेक्ट्स भयो भने देशका विभिन्न ठाउँका लोड सेन्टरहरूलाई चाहिँ म्याच गर्न सकिन्छ। त्यो एउटा सबैभन्दा ठुलो अहिले चाहिँ गर्नुपर्ने आवश्यकता यो हो। र यो गर्नको लागि अहिले प्राधिकरणले निजी क्षेत्रलाई एउटा राम्रो सहुलियत के दिएको छ भन्दा यसरी पिकिङ गरेर तपाईँहरू विद्युत उत्पादन गर्नुहुन्छ भने हामी 4 रुपियाँ 80 पैसा, 8 रुपियाँ 40 पैसा होइन कि तपाईँहरूलाई 11 रुपियाँ 30 पैसा होइन, फ्ल्याट 11 रुपियाँ 30 पैसाको दरले हामी तपाईँहरूलाई भुक्तानी गर्छौँ भनेर एउटा चाहिँ यो पोलिसी पनि आएको छ। यसले गर्दा निजी क्षेत्रहरू चाहिँ एकदमै उत्साहित भएर होइन अब चाहिँ स्टोरेज प्रोजेक्टहरू गर्नुपर्छ भनेर विभिन्न कम्पनीहरू लागिरहेका छन्। हामी पनि त्यसको सम्भावना हेरिरहेका छौँ। र यो गर्नको लागि एउटा मात्रै चाहिँ चुनौती के रहन्छ भन्दा पानीको सतह तपाईँले कहाँसम्म थिगार्ने र त्यसले पछाडि कतिसम्म चाहिँ डुबाउँछ त्यो डुबान क्षेत्र होइन, त्यहाँ किनभने फेरि स्थानीय कुरा तपाईँले राख्नुभयो होइन, ठुलो डुबान क्षेत्र भएर तपाईँको मान्छेका खेतै मासिने पनि अवस्था पनि हुनसक्छ, काहीँ बाटो डुब्न सक्ला, होइन, काहीँ तपाईँको चाहिँ ठुलो जनधनको क्षति हुनसक्छ, घर उठाएर लानुपर्ने हुन्छ। हो, यस्ता कुराहरू चाहिँ भनेको चेक एन्ड ब्यालेन्स हो, होइन। एकातिर राज्यलाई बिजुली पनि चाहिरहेछ, होइन, अर्कोतिर मान्छेको चाहिँ तपाईँको चाहिँ स्थानीयलाई त्यो पर्ने खालको सक्ने समस्याहरू पनि छन्। अब त्यसमा निजी क्षेत्रले सक्ने त गर्छौँ हामी, तर त्यहाँ काहीँ न काहीँ तपाईँको पुलिस प्रशासन चाहिन सक्ला, काहीँ तपाईँको चाहिँ क्षतिपूर्ति राज्यले पनि अलिकति केही थपिदिनु पर्ने सक्ने अवस्था आउला। अब कोही मान्छे तपाईँको मान्दै मानेन भने उसलाई त्यहाँबाट उठाएर अन्त काहीँ लगेर चाहिँ रिसेटलमेन्ट गर्नुपर्ने कुराहरू होलान्। त्यो कुराको लागि पनि राज्यको सहयोग चाहिन्छ। निजी क्षेत्रले मात्रै सबै सबै कुराहरू पनि गर्न नसक्ने अवस्था रहन सक्छ। हाइड्रो पावरलाई सेक्युरिटी भनेको चिज छैन, होइन। कुनै तपाईँ एउटा जङ्गलमा बसेर काम गर्नुपर्छ, खोला कुर्नुपर्ने अवस्था हुन्छ, त्यहाँ मान्छे मऱ्यो बाँच्यो भने पनि एउटा कुनै शान्ति सुरक्षाको अनुभूति हामीलाई छैन। खोइ राज्यको तर्फबाट चाहिँ त्यो सुविधा दिएको हो। यस्ता खालका कुराहरूमा चाहिँ राज्यले गर्नुपर्छ। तपाईँको जग्गाको हदबन्दीका विषयहरू छन्। अब तपाईँको 75 रोपनीभन्दा बढी जग्गा राख्न नपाइने भन्ने कुरा नियममा थियो। अब अहिले त्यो गाँठो फुगेको छ, तर अझै पनि त्यो गाँठो फुगे पनि त्यो जग्गा हदबन्दीको सिफारिस लिन, त्यो स्वीकृति लिनलाई यति लामो लेन्दी प्रोसेस छ, क्याबिनेटसम्म लानुपर्ने कुराहरू छन्। त्यो कुराले गर्दाखेरि निजी क्षेत्रलाई चाहिँ डिस्करेज हुने खालका कुराहरू पाइला पाइला पाइलामा देखिन्छ। जस्तै एउटा रुख काट्नुपर्ने कुरा हो, वनको स्वीकृति चाहियो, यता विभागको चाहियो, मान्छे फाइल बोकेर कुद्दा कुद्दा, होइन। एकातिर चाहिँ हाइड्रो पावर बनाउने भनेका छौँ, 10 वर्षमा 10,000 मेगावाट भनेका छौँ, नारा ठुल्ठुला छन्, राम्रा छन्, मिठा छन्, तर जति भित्र पस्दै गयो वास्तविकतामा छिर्दाखेरि यो डिस्करेजिङ खालका चाहिँ पोलिसीहरू जति पनि छन् हामी औँल्याउन सक्छौँ। यसको लागि हामीलाई डिस्कसन फोरम चाहियो। यसको लागि नियमन आयोगले, प्राधिकरणले, ऊर्जा मन्त्रालयले हामीहरूको पनि कुरा सुनिदिनु पर्यो। हामी ठ्याक्कै यसको कहाँ हो चुरो कुरो त्यो भनिदिन सक्छौँ, तर त्यो कुरालाई समाधान हुने खालको चाहिँ नीति नियम पनि त हुनु पर्यो नि। नत्र हामी कराएको कराइ गर्ने, चिच्याएको चिच्याइ गर्ने, भोलि सम्बन्धन नहुने हो भने त यसबाट हामी त कहीँ पुगेनौँ नि। यसमा तपाईँको के रहन्छ भन्दाखेरि कुनै आयोजना बनाउँदाखेरि विभिन्न किसिमका तपाईँको चाहिँ चुनौतीहरू पनि हुन्छन् कि, जस्तै तपाईँको प्राविधिक चुनौती भन्छौँ हामी। प्राविधिक चुनौती भनेको कस्तो भन्दाखेरि तपाईँले प्रोजेक्ट बनाउँदै जानुभयो, काहीँ गएर बाँध भत्क्यो, त्यसले चाहिँ मान्छेको खेतै लग्यो। अब काहीँ तपाईँको चाहिँ पोल गाड्नु भएको थियो, त्यसमा बिजुली प्रवाह भइरहेको थियो, त्यो पोलै लड्यो र त्यसले गर्दा करेन्ट सर्ट भयो, त्यहाँका कसैलाई मान्छेलाई चाहिँ विद्युतको चाहिँ झट्का लाग्यो, घाइते भयो। यस्ता खालका कुराहरू त यो हाइड्रो पावर सेक्टरमा व्यापक रूपमा आउँछ। र यसलाई चाहिँ के भन्छौँ हामी भन्दाखेरि यो सम्भावना चुनौती भने जस्तै यो च्यालेन्जेसहरू हुन्। अब यसलाई हामीले बसेर यहाँबाट चाहिँ यो हुन्छ होला है भनेर त बस्ने कुरो त हुँदैन। अब यसको लागि पहिलो कुरो भनेको इन्सुरेन्सका कुराहरू हुन्छन्। अब इन्सुरेन्सले जति सकिन्छ कभरेज गर्ने हो, तर कतिपय कुराहरू कागजमा लेखेको र व्यवहारमा चाहिँ फरक पर्छ। जस्तो कुनै मान्छेलाई तपाईँको चाहिँ विद्युतको पोलले झट्का लाग्यो, करेन्ट लाग्यो भने अब त्यसमा नीति नियममा के छ, इन्सुरेन्स पोलिसी मेरा कहाँ छन् भनेर हेर्न सक्ने ठाउँ पनि नहुन सक्छ कि। त्यतिखेर चाहिँ on the spot hydro power डेभलपरहरूले बसेर चाहिँ त्यो कुरालाई चाहिँ प्रोपरली ट्याकल गरेर ती मान्छेको एड्रेस गरेर लानुपर्ने सक्नु। अपि पावर कम्पनी लिमिटेडका सम्पूर्ण सेयरधनीहरूलाई म के सन्देश दिन चाहन्छु भन्दा तपाईँहरूले लगानी गर्नुभएको यो जुन कम्पनी हो, यो कम्पनी एकदमै राम्रोसँग चलिरहेको कम्पनी छ। हामीले एउटा आयोजना 17 महिनामा कम्प्लिट गरेर त्यसलाई चाहिँ राष्ट्रिय ग्रिडमा चाहिँ जोडिसकेका छौँ। दोस्रो आयोजना अब हामी करिब करिब अन्तिम अवस्थामा रहेको छ र सँगसँगै हामी नयाँ नयाँ आयोजनाहरू 40 मेगावाटको माथिल्लो चमेलियाका कुराकानी पनि हामीले अगाडि बढाइरहेका छौँ। यो कारणले गर्दाखेरि कम्पनीमा जुन तपाईँहरूले लगानी गर्नुभएको छ यो लगानी बढिरहेको छ, यो घटेको छैन र कम्पनीले स्थापनाकालदेखि नै चाहिँ मुनाफा बाँडिरहेको कम्पनी हो, मुनाफा बाँड्छ र यो कुरामा तपाईँहरू निश्चिन्त रहनुहुन र कम्पनीको बारे सकारात्मक टिका टिप्पणी चाहिँ गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र यो एउटा परिवार हो र अपि पावर कम्पनी लिमिटेडलाई हामी सबैजना मिलेर नेपालको निजी क्षेत्रको सबैभन्दा राम्रो, सबैभन्दा अब्बल चाहिँ कम्पनी बनाउने जुन हाम्रो नारा रहेको छ त्यो नारालाई तपाईँहरूले पनि साथ दिनुहुनेछ र हामीलाई चाहिँ रचनात्मक सरसल्लाह सुझावहरू हामीलाई चाहिँ दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। यही भन्न चाहन्छु।